विभिन्न कारणवश सडकका पेटी एवं सार्वजनिक स्थलहरूमा अत्यन्तै कष्टपूर्ण जीवन बिताउन विवश आमा, बुवा, दाजुभाइ तथा
भन्ने मानिसहरू थोरै हुन्छन्। र धरानमा कतिले देउसी खेले होलान्, भैलो खेले होलान्।
भित्र मनदेखि यो मानव आश्रम सेवालाई चाहिँ भित्रै मनदेखि एकदमै धन्यवाद।
यस मानव सेवा आश्रम धरान 16का जिल्ला संयोजक निर्मला दलामीज्यूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हस्, धेरै धेरै धन्यवाद आदरणीय कार्यक्रम सञ्चालकज्यूलाई र सबैजनालाई नमस्कार। सबैजनाले मुस्कुराउँदै भन्नुहुनेछ जय मानव सेवा। सबैजनाले भन्नु भएन, सबैजनाले भन्नुहुनेछ जय मानव सेवा। अतिथि देव भव भन्दैछ नेपालको यो धरा, अतिथि देव भव भन्दैछ नेपालको यो धरा। स्वागत गर्छौ हजुरहरूलाई, निभाउँछौ परम्परा। स्वागत गर्छौ हजुरहरूलाई, निभाउँछौ परम्परा। विभिन्न कारणवश सडकका पेटी एवं सार्वजनिक स्थलहरूमा अत्यन्तै कष्टपूर्ण जीवन बिताउन विवश आमा, बुवा, दाजुभाइ तथा साना साना नानी बाबुहरूको आश्रयस्थल मानव सेवा आश्रम। आज सदाझै साँझको भोजन सेवाको समय भएको छ। आज विशेष गरी रमाइलो देउसी भैलो समूह र नानी निना निमाम्बुङ छारिङ राईज्यूको शुभ जन्मदिनको शुभ अवसरमा मानव सेवा आश्रम धरान शाखामा गरिमा बुवाहरूको लागि आजको विशेष भोजन सेवा योगदान गर्नुभएको छ। सम्पूर्ण देउसी भैलो समूह र नानीलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छौ। त्यसै गरी यहाँ उपस्थित हुनुहुन्छ प्रमुख अतिथि हुनुहुन्छ आदरणीय मुरारी भट्टराईज्यूलाई हामी सम्पूर्ण बुवाहरूको तालीको सहयोगले हामी आश्रममा स्वागत गर्नेछौँ। र त्यसै गरी विशिष्ट अतिथि हुनुहुन्छ आदरणीय राष्ट्रिय कलाकार हुनुहुन्छ आदरणीय सर उमेश राईज्यूलाई पनि हामी सम्पूर्ण बुवाहरूको तालीको सहयोगले आश्रममा स्वागत गर्नेछौँ। र त्यसै गरी यस समूहको संयोजक हुनुहुन्छ आदरणीय म्याम मन्जु राईज्यूलाई पनि सबैजना बुवाहरूको तालीको सहयोगले आश्रममा स्वागत गर्नेछौँ। र हजुरहरूलाई अघिको भिडियोले पनि आश्रम मानव सेवा आश्रम के हो भन्ने त यथार्थ नै हुन सक्छ। मानव सेवा आश्रम विगत 13 वर्ष भयो अहिले मानव सेवा आश्रमले सेवा गर्न लागेको। 13 वर्षको अन्तरालमा 10,000 भन्दा बढी बुवा आमाहरूको सेवा गरिसकेको छ मानव सेवा आश्रमले।
उहाँ हामीलाई रमाइलो देउसे भैलो समूह धरान 11लाई स्वागत गरेर आफ्नो छोटो भनाइहरू राखेर उहाँ गइसक्नु भएको छ र आफ्नो दुई शब्द मन्तव्य राखिदिनु भन म आदरणीय हाम्रो राष्ट्रको गहना, देश राष्ट्रिय अन्तर्राष्ट्रिय हास्य कलाकार फुलेन्देका आमा उमेश राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विशेष गरी केही बोल्नुपर्ने त ममा त्यस्तो छैन, तर पनि भित्र मनदेखि यो मानव आश्रम सेवालाई चाहिँ भित्रै मनदेखि एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। यति राम्रो आश्रम खोलिदिनु भएको छ हाम्रो दाजुभाइ जम्माजना एकै परिवार बनाएर राख्नु भएको छ, एकदमै खुसी लागेको छ। र त्यसै गरी विशेष धन्यवाद दिन चाहन्छु हाम्रो रमाइलो देउसी भैलो समूह धरान 11का हाम्रो सम्पूर्णलाई एकै मुष्टमा धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी रमाइलो गऱ्यौँ देउसी भैलोमा, उत्तिकै रमाइलो गऱ्यौँ। आज पनि यहाँ आउँदाखेरि झनै अर्को थप रमाइलो महसुस गरेको छु। तपाईँहरू समक्ष आएर सँगै एउटै पारिवारिक वातावरण जुटाएर तपाईँहरूसँगै आज भोजन गर्नेछौँ। यो मौका जुरिरहँदा म हाम्रो रमाइलो देउसी भैलो टोली लगायत हाम्रो आश्रमका संस्थाका सबै टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यसपालि आगामी दिनहरूमा पनि हाम्रो यस मानव आश्रममा चाहिँ सबैको नजर पुगोस्, सबैजना यसरी नै आएर दुःख सुख साट्ने एउटा वातावरण मिलिरहोस्। आज म यहाँ आउँदा एकदमै खुसी लागेको छ। धेरै धेरै धन्यवाद। यति नै बोले जानिनँ, अब अर्को ड्रेसमा आउँदाखेरि चाहिँ बेसरी बोल्थेँ, यो फुलन्तेको आमा भन्नुहुन्छ, सो उमेश राईमा धेरै बोल्न पनि जान्दैन। एकदमै खुसी छु, धेरै धेरै धन्यवाद सर। ल यति नै।
सन्नी भाइलाई आज यो रमाइलो देउसी भैलो समूहका संयोजकज्यू मन्जु राईज्यू, त्यसै गरी विशेष अतिथि राष्ट्रिय कलाकार तपाईँ हामी सबैको गौरव, हामी नामभन्दा पनि उहाँको टाइटलबाट बढी चिन्छौँ। उमेश राई भन्यो भने त कतिले चिन्नु पनि हुन्न, कति मात्रै चिन्नुहुन्छ। फुलनदेखि आमा भन्यो भने चाहिँ सारा विश्वले चिन्छ, छरिएका नेपाली आमा बुवा भाइ बहिनीहरूले। आज उहाँसँग यहाँ भेट हुन पायो। हाम्रो आश्रममा सञ्चालन गर्ने बहिनीहरू, यहाँ खट्नुहुने बहिनीहरूसँग पनि भेट भयो। यहाँ आश्रममा बजारमा छरपष्ट छरिएर परिवार विभिन्न कारणले गर्दाखेरि बाटोमा घरबार विहीन भएर बसेका दाजुहरू भाइहरू पनि आज यहाँ हाम्रो चण्डी भाइ हिजो आउनुभयो, वडामा आउनुभएको थियो। दाइ यहाँ सोह्रमा छ त भाइ, यो बडो हामीलाई दुःख थियो धरानमा। हामी कहिलेकाहीँ सडकमा मान्छेहरू भेट्यौँ भने हामीले कहिले विराटनगर फोन गर्नुपर्ने, कहिले इटरी फोन गर्नुपर्ने, इटरीमा ठाउँै छैन भनिसकेपछि विराटनगर लानुपर्ने, रात बिरात यस्तो अवस्था थियो। तर आज धरानमै हाम्रै सहरमा मानव सेवा आश्रम खुलेको छ। यो खोल्नको लागि हामीले पनि आफ्नो तर्फबाट धेरै सहयोगहरू गर्नुपर्छ, हाम्रो दायित्व। अघि चण्डी भाइले भन्नुभयो, हामी जनप्रतिनिधि नहुँदा पनि सामाजिक कार्यमा करिब करिब 15-16 वर्ष अगाडिदेखि भाइसँग मेरो चिनजान छ। हामी लागु औषधको क्षेत्र लगायत अन्य क्षेत्रमा काम गर्दै गर्दा युवाहरूलाई हामीले युवतीहरूलाई यो सुधार केन्द्रमा राख्दै गर्दा चोरी चकारीका कुराहरूमा मान्छेहरूलाई सुधार्ने कुरामा भाइसँग लामो चण्डी भाइसँग मेरो वडा अध्यक्ष नहुँदा पनि धेरै अगाडिदेखिको चिनजान हो। र यो समाजलाई सुधार्ने कुरामा, यो समाजलाई चेतना दिने कुरामा जुन रमाइलो देउसी समूहले यो गरेको छ, यो पुण्य काम गरेको छ, यसको लागि फेरि पनि हार्दिक आभार व्यक्त गर्दै म हाम्रो राष्ट्रिय कलाकारज्यूलाई यो हाम्रो 16 नम्बर वार्डमा आएर उहाँले जुन यो सेवा बढाइदिनु भएको छ, यहाँलाई पनि हृदयदेखि वडावासीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद दाई, मिठो भनाइहरू पस्केर दाई गइसक्नु भएको छ दाईले। अब यसको खास चाहिँ यो जुन यो मानव सेवा आश्रम भनेको चाहिँ यसको हेडक्वार्टर भनेको चाहिँ हेटौडा रहेछ। यो चाहिँ शाखा हो। यहाँबाट कति हामीले पहिला भानचोकबाट दाईकै मृत्युमा दाईले कतिजना हामी सँगसँगै गरेर विराटनगर पुऱ्याउनु पर्ने हुन्थ्यो, कति गाह्रो हुन्थ्यो। अहिले पछि दाई आफै पनि जनप्रतिनिधि भइसक्नु भएपछि कम्तीमा आफ्नै वडामा एउटा मानव सेवा आश्रम खोल्नुभयो। दाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमलाई समापन गरिदिनु हुन र केही रमाइलो देउसे भैलोको विषयमा आफ्नो मन्तव्य राखिदिनु र हाम्रो विश्व दाजुलाई मैले, विश्व साम्पाङज्यूलाई मैले अनुरोध गरेँ संक्षिप्त छोटोमा केही आफ्नो भनाइ राखेर राखिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि म बिदा हुन्छु। र अबको हाम्रो कार्यक्रम चाहिँ के हुन्छ, केक काटेर केक बाँड्ने, त्यस पछाडि खाना बाँड्ने, एकदम संक्षिप्त छोटकरी होला।
हेलो, धन्यवाद। हाम्रो अनुरोधलाई स्वीकार गर्दै उपस्थित हुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, रमाइलो देउसी भैलो कार्यक्रम धरान 11 मङ्गलबारका सम्पूर्ण टोलीहरू, साथै यस मानव आश्रममा अहोरात्र खटिराख्नुहुने कर्मचारीहरू, साथसाथै यहाँ नेपालको हरेक ठाउँहरू, सायद धरानको विभिन्न स्थानहरूबाट कसैले आफ्ना सन्तानबाट विक्षिप्त भएर, कसैले पारिवारिक माहौलबाट अलग्गिएर यहाँ उपस्थित हुनेको तमामलाई एकमुष्ट मेरो धन्यवाद। म विश्व विकास राई, नमस्कार। साँच्चै आज रमाइलो देउसी भैलो कार्यक्रम समूहले आफ्नो सपनाहरू पुरा गरिरहेको छ। यो पहिलो वर्ष त हरेक हाम्रा विशेष मान्छेहरूको घर आँगनमा देउसी खेल्दै आज हामीले जम्मा गरेका केही रकमहरूले एउटा सामाजिक कार्यलाई अगाडि बढाउनका लागि हामीले सुरुवात गरिरहेको छौँ। भोलिको दिनमा योभन्दा अझ राम्रो गर्नेछौँ, तपाईँहरूको साथ सहयोग अझ रहनेछ भन्ने खालको हुन्छ। हामीले सपना देखिरहेको छौँ, यो पैसालाई पिकनिकमा भन्दा पनि रमाइलोमा भन्दा पनि हामी मानव आश्रममा खर्च गर्न चाहन्छौँ। किनभने आज यहाँहरूलाई म पहिलोचोटि उपस्थित भइरहेको छु, देखेँ कोही अशक्त हुनुहुन्छ, कोही के हुनुहुन्छ, साँच्चै मलाई माया लागेर आयो। किनभने सबैको सपनाहरू त राम्रै होला, तर त्यो सपनाहरूलाई पुरा गर्न नसकेर आज यो घरविहीन अवस्था हुनुभएका तमाम दाजुभाइहरूलाई हेर्दाखेरि कता कता माया लाग्यो। भोलिको दिनमा हामी पक्कै पनि फेरि जोड्नेछौँ, आजभन्दा योभन्दा पनि राम्रो गरेर जानेछौँ भन्ने खालको यहाँहरूलाई सन्देश दिनेछु। यही हो ठुलो हाम्रो मानव धर्म, मानव सेवा नै ठुलो हो भन्ने लाग्छ। धन्यवाद। यति नै कार्यक्रम आजलाई यहीँनिर बन्द गरेर केक काट्नेतिर लाग्नेछु।
अब आज मेरो छोरी निनामबुङ नाछिरिङ राईको पनि जन्मोत्सव भएको हुनाले आज बेलुकाको भोजन निनामको नाममा रहेको पनि तपाईँलाई जानकारी गराउँदै अब यो केक काट्ने कार्यक्रम भएको हुनाले सम्पूर्ण यहाँ उपस्थित रमाइलो देउसी भैलो समूहका सदस्यज्यूहरू यहाँ आएर उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु। सबै आफ्नो यथावत स्थानबाट उभिएर यहाँ सारिक भइदिनुहोस्। उभिएर यहाँ सारिक भइदिनुहोस्। अब मानव सेवा को को हेर्नुहोस् त तपाईँले।
यहीँ पकाएको ज्याकेट मिलो होइन? हो। कहाँ हो तपाईँको घर?
मेरै धरान हो।
धरान हो?
हजुर, 5।
धरान 5? ए।
प्रस्तुत गर्दछ।
सशस्त्र द्वन्द्वमा होमिएकी पुतना निर्मला यी र यस्तै पात्रहरूको सेवामा समर्पित हुँदै आइरहेको छ मानव सेवा आश्रम।
म त त्यहाँ रोहिणी र जनवरी र मरे पनि यो मानव
घर परिवार र आफन्त विहीन भई समाजको सहारा खोज्दै सडक आश्रित बनेकी मनोरोगी युवती सडकमै पटक पटक बलात्कृत हुन्छन्।
प्रस्तुत गर्दछ।
यता यता दिदी।
पुग्ने त होइन, तर एउटा मायाको चिन्ह सम्झिनु होला। यो हाम्रो हामी सधैँ निरन्तर यो अब मानव सेवामा हामी लाग्ने नै छौँ। ल अरूले पनि आउनुहोस् त भाउजू।